पर्सी नेटवर्क हेर्न कै लागि।
आज हामी माझ हुनुहुन्छ पछिल्लो समयमा चर्चा बटुलिरहनुभएका हाँस्य व्यङ्ग्यकार सुरज भिरखोइरेज्यू। हामी उहाँलाई केही प्रश्न सोध्छौँ र उहाँले एन्सर दिनुहुन्छ मुक्तबाट। प्रश्न नम्बर 1 मा तपाईँको नाम भिरखोइरे, खास यो भिरखोइरे भनेको चाहिँ के हो?
छ नि आजको दिनमा जनता जान्न चाहन्छ।
बगैँचामा धेरै फुल चुन्न मिल्दैन सुमनजी, बगैँचामा धेरै फुल चुन्न मिल्दैन सुमनजी, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन सुमनजी।
वाह वाह।
भिरखोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु, भन्न त मिल्छ सुन्न मिल्दैन सुमनजी।
तपाईँलाई दोस्रो प्रश्न, तपाईँ हेर्दाखेरि खासै मोटो हुनुहुन्न, सधैँ तपाईँलाई देखेदेखि लुरे नै देख्छु, यो लुरे हुनुको कारण चाहिँ के हो? लुरे किन हुनुभयो?
नोट कपी आदान प्रदानबाट उनको र मेरो प्रेमको बिउ भयो।
आहा,
नोट कपी आदान प्रदानबाट उनको र मेरो प्रेमको बिउ भयो। सधैँ फिल्म हल घरमा क्याम्पस जाने न्यु भयो। कस्तो अचम्म भयो भने सुमनजी, हेर्नुहोस् न 2-4 दिनमा मेरो लुखुरे सिकुटे जिउ भयो।
होइन, तपाईँले पढ्ने बेलामा लभ चाहिँ खुब गर्नुभयो कि क्या हो?
आँसुले मुहार कति धुने, आँसुले मुहार कति धुने, दुनियाँलाई सम्झी कति रुने, यस्तो पिरती कसको होला र देख्दा लपर्ने बोल्दा बिछोड हुने।
आहा, कस्तो हुँदैछ हौ? यस डिस्को दोहोरी डान्सबाट तिर पनि त जानुभयो होला नि लभको चक्करमा।
यो भिरखोइरेले मुक्त केरेको केरै भएँ, दिनदिनै होटल फेरेको फेरै भएँ। एक दिन पुगेँ डान्स बारमा, आमामामामा तिनको ड्रेसअप, म त आँखा चिम्म गरेर हेरेको हेरै भएँ।
महिला र पुरुष बराबर होइन र?
प्राय महिला पुरुषकै भरमा अडेका छन्, प्राय महिला पुरुषकै भरमा अडेका छन्। महिलाले नि पुरुषले जति त पढेका छन्, त्यसै महिला पुरुष बराबर भनेर हुन्छ? पुरुषले झैँ रक्सी खाई दो बाटोमा खै कहाँ लडेका छन्।
आधा आकाश ढाक्ने नारी भन्छौँ हामी, नारीलाई त्यसो भन्न मिला र सुरजजी?
माया गरेका रे सम्झौँ त अङ्गालोमा बेर्छन् कसरी, वा वा भन्नु न।
वाह वाह।
माया गरेका रे सम्झौँ त अङ्गालोमा बेर्छन् कसरी, हेर त मातियाका बाबुआमालाई टेर्छन् कसरी, समानताले खुब पाइँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो हो कि पिसा फेर्छन् कसरी।
उसो भए हाम्रो संस्कार संस्कृति सबै लोप हुने भयो नि त।
यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने मार छैन, शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्।
उहाँका माया प्रेमका मुक्तकहरू धेरै सुनियो अहिले भर्खरै, तपाईँको लभ चाहिँ परेको छ कि छैन हौ?
माया त बसिहाल्यो 2-4 दिनमा छुट्ला छुट्ला जस्तो, माया त बसिहाल्यो 2-4 दिनमा छुट्ला छुट्ला जस्तो, दाइ मोराले थाहा पायो दो बाटोमा लर कुट्ला कुट्ला जस्तो। मान्छे पनि राम्रै थिए, मन नपरेकी पनि होइन, तर पाइँट लाउन थाली पछिल्तिर फुट्ला फुट्ला जस्तो।
भनेपछि कुरो बुझ्दाखेरि सुरज भिरखोइरेले मायामा धोका पाउनु भएको छ हो?
खानु धोका पिरतीमा खाइया छ यार, वा वा भन्नु न। खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार।
उसो भए तपाईँलाई प्रेममा धोका दिने केटीलाई के भन्न चाहनुहुन्छ? गोटा विशेष शब्द भनिदिनुहोस्।
होचाले नभेटे अग्लाले तुर्नी भन्छु, होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्न परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनेलाई तपाईँ के भन्नुहुन्छ, म त कुकुर्नी भन्छु।
आहा, खासमा हिजो आज हाम्रा चेलीहरूले छोटा छोटा लुगा लगाउनुहुन्छ सुरजजी, के यो बाध्यता पनि त हुन सक्छ नि?
जब बैंसले फुरफुर फुल जाएंगे, जब बैंसले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जब पैसाको बिटा हुर्र देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे।
आहा, वाह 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 वाह। लभ प्रपोज गर्न भने तपाईँ केटीसँग फिल्म हलमा अहिलेसम्म कहिले जानुभएको छ कि छैन?
दुनियाँ केटाली फिल्म हल जानी उसले, दुनियाँ केटाली फिल्म हल जानी उसले, जान्न जान्न भन्दा नि घिच्याएरै तानी उसले, मैले त मलाई नि मन पराएकी होला भनेर अँगालो हालिदिएको त लैनो गाईले चाहिँ फ्याट्ट फ्याट्ट लात्तीले हानी उसले।
कस्तो लाग्दैछ हौ?
तपाईँलाई अर्को एउटा प्रश्न, हिजो आजका बच्चाहरू जसलाई पनि मोबाइल चाहिन्छ, ट्याब चाहिन्छ, ल्यापटप चाहिन्छ, यो बच्चाहरू मोबाइलमा धेरै झुन्डिनुको कारण चाहिँ के होला? तपाईँको भिरखोइरे शास्त्रले के भन्छ?
पट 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 पड्किने चिलिम हुने रहेछ र पो,
वाह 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 वाह,
पट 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 पड्किने चिलिम हुने रहेछ र पो, क्या दुब्ला भन्ठानेको सिलिम हुने रहेछ र पो। आजभोलिका केटाकेटी लुकीछिपी मोबाइलमा के हेर्छन् भने त सँगै बसेर हेर्ने नहुने फिल्म हुँदो रहेछ र पो।
यति रमाइला रमाइला मुक्तकहरू तपाईँ लेख्नुहुन्छ, तपाईँलाई जिन्दगी चाहिँ कस्तो होस् जस्तो लाग्छ?
जनता जान्न चाहन्छ। हो,
सबको मनको मैलो धुन पाए पो जिन्दगी, सबको मनको मैलो धुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाए पो जिन्दगी।
सुरज भिरखोइरेबाट अरू केही सुन्न चाहनुहुन्छ तपाईँहरू? यस, सुरजजीबाट अब केही बाँकी प्रस्तुति रहन्छ। Am I right? Okay.
जाँड रक्सी केही पनि नखाने, मेरो गर्लफ्रेन्डलाई त्यो कति पनि मनै नपर्ने। तर साथीहरूले एक दिन एकदम कर गरेर रक्सी खान जाऊँ भनेर रेस्टुरेन्टमा लिएर गए। म जुसको ग्लास समातिरहेको थिएँ, गर्लफ्रेन्डले बाटोबाट देखिछ र सोचिछ यसले पक्कै पनि रक्सी खाँदैछ। उसले घर गएर म्यासेज लेखी, यस्तो रक्सी खाने तिमीलाई म छोडिदिन्छु भनिसकेपछि मैले जवाफ दिएको गीत यस्तो थियो। त्यही गीत अहिले बजारमा हिट छ, तपाईँलाई थाहा छ त्यो गीत। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्। मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो गीत मेरो थियो। फेरि मैले यो अघि अहिले भर्खरै लभको कुरा गरिरहँदाखेरि अहिले समाजमा ब्राह्मण ब्राह्मणको मात्रै लभ पर्दैन, गुरुङ गुरुङको मात्रै लभ पर्दैन, नेवार नेवारको मात्रै लभ पर्दैन, अन्तर्जातीय लभ पनि पर्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुर्सेनीको यस्तो मिठो लभ परेछ, यस्तो मिठो लभ परेछ, उनीहरू कुनै पनि हालतमा छुट्नै नसक्ने। तर घर परिवारले नस्वीकार दिने, भागेर कतै जाम पैसा छैन, अब के गर्ने त भन्दा ठुलो भिरमा गएर हाम फालेर मर्ने निर्णय गरेछन्। ब्राह्मण केटो र गुर्सेनी केटी मर्न भनेर गए, भिरमा गएर ब्राह्मण केटो हाम फाल्दै भनेछ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ऊ चुइँ हाम फाल्यो। अब पालो आयो गुर्सेनी केटीको, उनले भनिछन्, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भएछ। त्यो नियम हो लेडिज फर्स्ट। लेडिजले धोका दिन्छन् भनेर अब सधैँ लेडिजलाई अगाडि अगाडि लगाउने। मैले यो अलिकति फरक खालको प्रस्तुतिहरू विशेष गरी मुक्तकहरू र गीत सङ्गीतलाई यसरी नै व्यङ्ग्य गरेर स्टेज प्रदर्शन गर्ने गर्छु। यहाँहरूले यो विज्ञापन गरिहालौँ, युट्युबमा सुरज भिरखोइरे हान्नुभयो भने मेरो अन्य प्रतिभाहरू पाउनुहुनेछ। म अघि दिपेन्द्र सरलाई बिहान यहाँ चोकमा भेटेको थिएँ। भेट्ने बित्तिकै दिपेन्द्र सरको आडामा एकजना बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ झ्याम्मै अँगालो मारेर मलाई रुनुभयो। अँगालो मारेर रोको रोए, बाजे के भयो भनेको, बाबु तिम्रो यो बोकेदारी देखेर मेरो दसैँमा बेचेको बोकाको याद आयो अरे। यहाँ मैले प्राय आफैलाई व्यङ्ग्य गर्ने गर्छु, जस्तो कि यहाँहरू कसैको मुख सानो छ, मेरो अलिकति ठुलो छ। यो मुख कसैको सानो कसैको ठुलो किन हुन्छ भने जसले सानोमा दुःख पायो नि त्यसको मुख सानो हुन्छ त्यो दाइको जस्तो। जस्तो घरमा त्यति खाना जस्तो पुगेन भने अथवा मम्मीले त्यति सानोमा रुवाको रुवाई गर्नु भने मम्मी बु गरेर रुँदा रुँदै मुख सानो हुने। अलिकति ठुलो भएपछि अन्न त्यो घरमा त्यति खाने पुगेन भने मम्मी आँटो ऊ गर्दा गर्दै मुख सानो हुने। अब म त सानैदेखि एकदम सुख पाएको, जन्मिने बित्तिकै अलिकति ठुलो हुने बित्तिकै मम्मी भात भनेको मुख च्यातेर ठुलो भयो हेर्नुहोस्। अहिले मैले यो ऊ गर्दा यो सेल्फीको कुरा नगरी हुँदैन। जस्तो आजभोलि फेसबुकमा पुरै सेल्फी, घरमा गएर हाम्रो बाबा आमाको फोटो भित्तामा हेऱ्यो भने कता सास पनि फुत्किन्छ झैँ गरेर एउटा फुल गोजीमा राखेर सिधा बसेको फोटो छ। अहिले त पुरै भिरमा गएर कता हाम फाल्न लाग्यो मर्न लाग्यो थाहै नहुने पुरै दिने होइन। अनि अझ चुच्चो मुख चुच्चो त कुरै छोडिदिउँ, सुँगुरकै जस्तो। यो चुच्चो सम्बन्धी मेरो एउटा आफ्नै अनुभव छ। अस्ति भर्खर म पोखराबाट काठमाडौँ आइरहँदा मुगलिनमा खाजा खान बसेँ। अगाडिपट्टि त्यो ड्राइभरको सबैभन्दा अगाडि, ड्राइभरको पछाडि सबैभन्दा अगाडिको सिटमा म बसिरहेको थिएँ। मलेखु आइसके पछाडि ड्राइभरको पछाडि लगभग सिट फुल भइसकेको थियो। एउटा बहिनी मतिर फर्केर बसिन्, म उनीतिर, दुईजना नजिक नजिक। उनले मलाई हेरिरहन्, म उनलाई हेरिरहेँ। दुईजनाको लप्पर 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 जस्तो भइसक्यो, आँखा जुधिसक्यो। उनले अलिकति मुन्टो अगाडि लगिन्, उनले लगेपछि म नि के काम, मैले नि अलिकति अगाडि मुन्टो लगेँ। उनले मुख ऊ गरिन्, मैले नि मुख ऊ गरेँ। अब मैले सोचेँ हाम्रो लप पऱ्यो, माया बस्यो, किस हुन्छ भनेको कहाँ हुने, उल्टो बसेको उनलाई त रिङ्गाटो लाएर चाहिँ वाक गरे काखाभरि बान्त। हेर्नुहोस्, हामी पुरुषहरूले अलिकति बढी नै सोच्दा रहेछौँ। मलाई जम्मा 15 मिनटको समय भन्नुभएको थियो, मैले 15 मिनट लगभग पुरा गरेँ जस्तो लाग्छ। हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यदि कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा संयोग हुनेछ। र 70 गते फिल्मलाई सफलताको शुभकामना, रेडियो अडियोलाई यो प्रस्तुति, यो मञ्चको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।